Nepal। त्यो रात उनको प्रेमको नशा लागेर म कसरी ढले भन्ने कुरा आज आएर सम्झिँदा पनि उत्तिकै आनन्द लाग्छ। उनी छैनन्, बस त केवल उनको स्पर्श, उनको सुगन्ध, उनको कल्पना, उनको याद र उनको सपना मात्र। त्यो एक रात अनि एउटाको साथ पुरै जिन्दगी पलभरमै जिएको जस्तो मेरो आभास, सायद उनको पनि। फेसबुकले सुरु गराएको हाम्रो परिचय बिस्तारै सामिप्यतातर्फ लम्किँदा लम्किँदै उनी मेरो र म उनको भइसकेको थिएँ। उनका तस्बिरहरू र स्ट्याटसहरू निकै भलाद्मी अनि कुरा गर्ने तरिका पनि। माघ महिना, तराईको चिसो, एउटा सानो झुप्रो घर। उनले आज के लेखे, कस्तो तस्बिर अपडेट गरे अनि मलाई के म्यासेज लेखे, बस यही खुल्दुलीमा 2 दिन बितेका थिए। हिउँदको बेला तराईमा खासै वर्षात हुँदैन, तर त्यो समयमा भने लगातार 3 दिनसम्म पानी पर्यो। बिजुलीका पोलहरू ढले, टेलिफोन सेवा अवरुद्ध भयो। कहाँ के कति क्षति भयो जानकारी लिन रेडियोसम्म थियो घरमा। लाइट नभएकोले टेलिभिजन चल्ने कुनै सम्भावना थिएन। दियोको सहाराले सबै काम सकेर खाना खाइवरी आफ्नो ओछ्यानमा पल्टिएको मात्र थिएँ। झलल्ल बत्ती आयो। 2 दिनदेखि बन्द मोबाइल चार्ज गर्न मलाई चपेटो नै पर्यो। मोबाइल चार्जमा राखेर फेसबुक खोले, मेसेन्जरमा 99 प्लस म्यासेज भनेर रेड क्रसको जस्तो रातो प्लस देखाएको रहेछ। मैले अरूको म्यासेज हेर्ने कुरै थिएन, हेरौँ पनि किन। उनको म्यासेज गर्ने र साध्य थिएन। अन्तिम म्यासेजबाट पढ्न सुरु गरेँ। उनको अन्तिम सन्देश यस्तो थियो, तिमी कुन अवस्थामा छौ मलाई कुनै जानकारी छैन। तिम्रो बस्तीमा बाढी पसेको खबर सञ्चार माध्यमहरू मार्फत थाहा पाएँ। काली तिमी छिट्टै अनलाइन आउन, म 48 घण्टादेखि तिम्रै प्रोफाइल हेरेर बसेको छु। मैले तत्काल रिप्लाई गरेँ, कालु म सकुशल छु, चिन्ता नगर। उनले लेखे, ओहो तिमी आयो प्यारी, सर्वप्रथम मलाई तिम्रो अँगालो चाहियो। आज तिमी मसँग नै छौ भन्ने कुराको आभास गर्न चाहन्छु। यो 48 घण्टा कति कठोरतापूर्वक बिताएँ मैले। यस्तो लाग्यो वर्षौंदेखि एकअर्काको भएर बाँचेका हामी आज एक्कासी तिमी टाढा हुँदा म नितान्त एक्लो पागल जस्तै बने। उनको यो म्यासेजले मुटुभित्र गहिरो डेरा जमायो। उनी लेख्दै गए, आज अनुमति दियो भने म सदा सदाका लागि तिमीलाई मेरी बनाउन चाहन्छु। हरेक पल तिम्रो स्पर्शसँग बिताउन चाहन्छु म। मैले तिमीलाई गर्ने मायाको कुनै सीमा हुँदो हो त आज त्यो सीमा नाघेर म देखाइदिन्थे। अनि त्यसपछि तिमीले जुनसुकै सजाय दिए पनि तिम्रो मायाको उपहार सम्झेर सहर्ष स्वीकार गर्दथे रानी। यो 2 दिनको दूरीले तिमीलाई सीमा नाग्ने बनायो, मेरो अनुमति माग्ने बनायो। माग, आज तिमी जे माग्छौ म खुसी खुसी दिन तयार छु प्यारा। पीडा उस्तै हो, प्रेम पनि उस्तै हो। मलाई पनि त्यस्तै भएको छ। मलाई कहाँ तिम्रो नबन्ने रहर हुँदो हो त। सुन न काली, भनिन्छ नि जिन्दगीमा कहिले काहीँ गरिएका कुनै गल्ती पनि यति मिठा हुन्छन् कि ती कुनै असल काम भन्दा अझ प्यारा लाग्छन्। हो, आज मलाई पनि त्यही गल्ती गर्न मन लाग्यो प्यारी। के अनुमति मागिदिन्छौ र? उनको यति मिठो आग्रह म कसरी नकारौँ। हुन्छ भन, जे चाहन्छु तिमी त्यही माग। आज तिमीले मागेको भन्दा अलि धेरै दिन मन छ मलाई पनि। यति बेला म होइन, उनीप्रतिको मेरो समर्पण बोल्दै थियो। उनले भने, सर्वप्रथम मलाई आफ्नो रगतको रातो टिकाले तिम्रो सिउँदो रङ्गाउन देऊ। हुन्छ रङ्गाऊ, तिम्रै लागि खाली थियो यो सिउँदो, आज भरिदेऊ। मैले उनलाई रोक्ने हिम्मत गर्न सकिनँ। आज तिमी र म बीचको हरेक दूरी मेटिनुपर्छ। यो सारा संसारले हामी एक अर्काको हौँ भन्ने कुरा बुझ्नुपर्छ। उनका प्रत्येक शब्द शब्दले मलाई बिस्तारै घामको तापले हिउँ पगल्ने जस्तै पगाल्दै थियो। मुटु निकै नै तीव्र गतिमा कुद्न थाल्यो। त्यो पल उनी र म बीचमा सबै दूरी मेटिए, तर काल्पनिक रूपमा। यस्तै यस्तै माया प्रेमका कुरा गर्दा गर्दै बिहान भएको पत्तै भएन। उनले भने, कुनै कुनै रातहरू यति प्रिय बनिदिन्छन् भन्ने मैले कहिले सोचेको पनि थिएन। हिजो अस्ति तिमी बिना निन्द्रा लागेन, आज तिमी भएर निन्द्रा लागेन। यो माया भन्ने चिज यस्तै रहेछ। मलाई म्यासेजमा यति भनेर उनले फिलिङ डिप लभ भन्दै एउटा स्ट्याटस लेखे। आफूले माया गर्ने मान्छे फुल जस्तै हुँदा आफ्नो मन पुतली जस्तै हुँदो रहेछ। त्यसैले होला उनीलाई हरेक पल चुमिरहँ जस्तो लागेको छ। उनको त्यो प्रेमिली स्ट्याटस मलाई ट्याग गरिएको थियो, मैले लाइक ठोके। मेरो मन खुसी हुँदा उनको ओठ मुस्कुराउँछ अनि उनको आँखाबाट आँसु झर्दा मेरो मुटुमा बिजाउँछ। सायद यही नै प्रेम रहेछ। त्यो बिहानीसँगै हामी आफ्नो निरन्तर काममा लाग्यौँ। साँझ यसै गरी मिठो कुरा गर्ने र दिउँसो एक अर्काको काममा डिस्टर्ब नगर्ने बाचा गरी छुट्यौँ। उनले हिजो रातभरि भनेका कुराहरू सम्झिँदै दिन बित्यो। साँझ पनि भयो। उनको कुनै सन्देश आएको होला भन्ने लागेर मैले फेसबुक खोलेर हेरेँ, तर कुनै म्यासेज थिएन। आज निकै व्यस्त भएछन्, काममा ठिकै छ भन्ने लागेर मैले नै म्यासेज लेखेँ, कहाँ छौ कालु, म तिमीलाई अनलाइनमा कुरिरहेको छु। कि हिजोको अनिदोले मलाई बिर्सायो, कुनै सन्देश नै नछाडेर सुत्यौ र? तिमीलाई थाहा छ, अस्ति म अनलाइन नहुँदा तिमीले मलाई पर्खे जस्तै म पनि तिमीलाई पर्खिबसेको छु। लेख्दा लेख्दै रात बित्यो, तर उनी आएनन्। मन चिसो भयो, कतै उनी बिरामी त परेनन्। फोन पनि उठेन। लाग्यो आज उनको प्रोफाइल हेरेर बस्ने पालो मेरो रहेछ। मन अमिलो भएपछि उनलाई ट्याग गरेर एउटा स्ट्याटस लेखे, तिम्रो पर्खाइमा रात बितेर बिहानी पनि भयो, तर तिमी अझै आएनौ। त्यसमा अरू थुप्रैले के के लेखे कुन्नी, तर उनको कुनै प्रतिक्रिया आएन। त्यसपछि उनको फेसबुकमा मेरो लागि कुनै स्ट्याटस देखिएन, न त कुनै म्यासेज नै। कस्तो विडम्बना, आज वर्षौँ बित्यो, त्यो रातपछिको बिहानीले उनलाई कहाँ पुर्यायो कहाँ। उनले फेसबुकमा मसँग बिताएको त्यो रात आज पनि मानसपटलमा मिठो याद बनेर बसेको छ। आज पनि हरेक रात उनी आउँछन् कि झैँ लाग्छ र उनैलाई पर्खिरहन्छु। ती रातपछिका सुनौला रङ्गिन बिहानीहरू मेरो लागि फिक्का र रङ्गहीन बनेका छन्, तर आशा मरेको छैन। उनी एक दिन आउनेछ आफ्नी कालीलाई सम्झेर। भनिन्छ नि, सम्बन्ध प्रेमको कमीले होइन, प्रेम धेरै र विश्वास कम भएर टुट्छ, छुट्छ। तर हाम्रो सम्बन्धमा न विश्वासको कमी छ न प्रेमको, अनि छुट्यो भनेर कसरी पत्याउ म?
Let's do this!
Nepal. त्यो रात उनको प्रेमको नशा लागेर म कसरी ढले भन्ने कुरा आज आएर सम्झिँदा पनि उत्तिकै आनन्द लाग्छ। उनी छैनन्, बस त केवल उनको स्पर्श, उनको सुगन्ध, उनको कल्पना, उनको याद र उनको सपना मात्र। त्यो एक रात अनि एउटाको साथ पुरै जिन्दगी पलभरमै जिएको जस्तो मेरो आवाज, सायद उनको पनि। फेसबुकले सुरु गराएको हाम्रो परिचय बिस्तारै सामिप्यतातर्फ लम्किँदा लम्किँदै उनी मेरो र म उनको भइसकेको थिएँ। उनका तस्बिरहरू र स्ट्याटसहरू निकै भलाद्मी अनि कुरा गर्ने तरिका पनि। माघ महिना, तराईको चिसो, एउटा सानो झुप्रो घर। उनले आज के लेखे, कस्तो तस्बिर अपडेट गरे अनि मलाई के म्यासेज लेखे, बस यही खुल्दुलीमा 2 दिन बितेका थिए। हिउँदको बेला तराईमा खासै वर्षात हुँदैन। तीव्र गतिमा कुद्न थाल्यो। त्यो पल उनी र म बीचमा सबै दूरी मेटिए, तर काल्पनिक रूपमा। यस्तै यस्तै माया प्रेमका कुरा गर्दा गर्दै बिहान भएको पत्तै भएन। उनले भने, कुनै कुनै रातहरू यति प्रिय बनिदिन्छन् भन्ने मैले कहिले सोचेको पनि थिएन। हिजो अस्ति तिमी बिना निन्द्रा लागेन, आज तिमी भएर निन्द्रा लागेन। यो माया भन्ने चिज यस्तै रहेछ। मलाई म्यासेजमा यति भनेर उनले फिलिङ डिप लभ भन्दै एउटा स्ट्याटस लेखे। आफूले माया गर्ने मान्छे फुल जस्तै हुँदा आफ्नो मन पुतली जस्तै हुँदो रहेछ। त्यसैले होला उनीलाई हरेक पल चुमिरहँ जस्तो लागेको छ। उनको त्यो प्रेमिली स्ट्याटस मलाई ट्याग गरिएको थियो, मैले लाइक ठोके। मेरो मन खुसी हुँदा उनको ओठ मुस्कुराउँछ अनि उनको आँखाबाट आँसु झर्दा मेरो मुटुमा बिजाउँछ। सायद यही नै प्रेम रहेछ। त्यो बिहान तर त्यो समयमा भने लगातार 3 दिनसम्म पानी पर्यो, बिजुलीका पोलहरू ढले, टेलिफोन सेवा अवरुद्ध भयो। कहाँ के कति क्षति भयो जानकारी लिन रेडियोसम्म थियो घरमा। लाइट नभएकोले टेलिभिजन चल्ने कुनै सम्भावना थिएन। दियोको सहाराले सबै काम सकेर खाना खाइवरी आफ्नो ओछ्यानमा पल्टिएको मात्र थिएँ। झलल बत्ती आयो। 2 दिनदेखि बन्द मोबाइल चार्ज गर्न मलाई चपेटो नै पर्यो। मोबाइल चार्जमा राखेर फेसबुक खोले, मेसेन्जरमा 99 प्लस म्यासेज भनेर रेड क्रसको जस्तो रातो प्लस देखाएको रहेछ।
मैले अरूको म्यासेज हेर्ने कुरै थिएन, हेरौँ पनि किन। उनको म्यासेज गर्ने साध्य थिएन। अन्तिम म्यासेजबाट पढ्न सुरु गरेँ। उनको अन्तिम सन्देश यस्तो थियो, तिमी कुन अवस्थामा छौ मलाई कुनै जानकारी छैन। तिम्रो बस्तीमा बाढी पसेको खबर सञ्चार माध्यमहरू मार्फत थाहा पाएँ। काली तिमी छिट्टै अनलाइन आउन, म 48 घण्टादेखि तिम्रै प्रोफाइल हेरेर बसेको छु। मैले तत्काल रिप्लाई गरेँ, कालु म सकुशल छु, चिन्ता नगर। उनले लेखे, ओहो तिमी आयो प्यारी, सर्वप्रथम मलाई तिम्रो अँगालो चाहियो। आज तिमी मसँग नै छौ भन्ने कुराको आभास गर्न चाहन्छु। यो 48 घण्टा कति कठोरतापूर्वक बिताएँ मैले। यस्तो लाग्यो वर्षौंदेखि एकअर्काको भएर बाँचेका हामी आज एक्कासी तिमी टाढा हुँदा म नितान्त एक्लो पागल जस्तै बने। उनको यो म्यासेजले मुटुभित्र गहिरो डेरा जमायो। उनी लेख्दै गए, आज अनुमति दियो भने म सदा सदाका लागि तिमीलाई मेरी बनाउन चाहन्छु। हरेक पल तिम्रो स्पर्शसँग बिताउन चाहन्छु म। मैले तिमीलाई गर्ने मायाको कुनै सीमा हुँदो हो त आज त्यो सीमा नाघेर म देखाइदिन्थे। अनि त्यसपछि तिमीले जुनसुकै सजाय दिए पनि तिम्रो मायाको उपहार सम्झेर सहर्ष स्वीकार गर्दथे रानी। यो दुई दिनको दूरीले तिमीलाई सीमा नाग्ने बनायो, मेरो अनुमति माग्ने बनायो। माग, आज तिमी जे माग्छौ म खुसी खुसी दिन तयार छु प्यारा। पीडा उस्तै हो, प्रेम पनि उस्तै हो। मलाई पनि त्यस्तै भएको छ। मलाई कहाँ तिम्रो नबन्ने रहर हुँदो हो त। सुन न काली, भनिन्छ नि जिन्दगीमा कहिले काहीँ गरिएका कुनै गल्ती पनि यति मिठा हुन्छन् कि ती कुनै असल काम भन्दा अझ प्यारा लाग्छन्। हो, आज मलाई पनि त्यही गल्ती गर्न मन लाग्यो प्यारी। के अनुमति मागिदिन्छौ र? उनको यति मिठो आग्रह म कसरी नकारू? हुन्छ भन, जे चाहन्छु तिमी त्यही माग। आज तिमीले मागेको भन्दा अलि धेरै दिन मन छ मलाई पनि। यति बेला म होइन, उनीप्रतिको मेरो समर्पण बोल्दै थियो। उनले भने, सर्वप्रथम मलाई आफ्नो रगतको रातो टिकाले तिम्रो सिउँदो रङ्गाउन देऊ। हुन्छ रङ्गाउ, तिम्रै लागि खाली थियो यो सिउँदो, आज भरिदेऊ। मैले उनलाई रोक्ने हिम्मत गर्न सकिनँ। आज तिमी र म बीचको हरेक दूरी मेटिनुपर्छ। यो सारा संसारले हामी एक अर्काको हौँ भन्ने कुरा बुझ्नुपर्छ। उनका प्रत्येक शब्द शब्दले मलाई बिस्तारै घामको तापले हिउँ पगाले जस्तै पगाल्दै थियो। मुटु निकै।